जय मसीह। सम्पूर्ण परमेश्वर पिताको प्रिय छोराछोरीहरूलाई लगायत ख्रीष्ट येशूमा अति नै मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस सुन्दर घडीमा म हाम्रो जीवित परमेश्वर अब्बा पितालाई स्तुति महिमा प्रशंसा चढाउँदै म तपाईहरूको माझमा म तपाईकै भाइ म तिलक मगर परमेश्वरकै जीवित वचनको सेवकाई लिएर फेरि तपाईहरूको माझमा पुनः एकपटक। र प्रियहरू, जस्तै तपाईँ र हामी विगतको दिनदेखि लिएर आजको दिनसम्म परमेश्वरकै प्रिय छोराछोरीहरूद्वारा अलग अलग शिक्षा, प्रकाश, ज्ञान र बुद्धिहरूलाई प्राप्त गर्दै हामी आइरहेका छौँ। यसै गरी आज पनि म तपाईहरूको माझमा परमेश्वरकै जीवित वचनको सेवकाई लिएर उपस्थित भएको छु। र आजको मेरो शीर्षक छ मुक्ति। मुक्ति कसरी प्राप्त गर्ने भन्ने विषयमा। र प्रियहरू, वास्तवमा मुक्ति कसरी प्राप्त गर्न सक्छौं? हामी संसारमा हेरौं भने धेरैजना मानिसहरू विश्वमा अलग अलग कन्ट्रीमा, अलग अलग देशमा, अलग अलग टापुमा, अलग अलग मन्दिरमा, अलग अलग नदीमा हामी सम्पूर्ण मानिसहरूलाई मुक्तिलाई प्राप्त गर्नुको लागि हिँडेको हामी छरपष्ट गरी पाउँछौं। कोही समुद्रमा, नदीमा डुब्की लगाउँदै, कोही नाङ्गो खुट्टा हिँड्दै, कोही अलग अलग टापुमा मन्दिरको चोटीमा घुमेको हामी पाउँछौं। वास्तवमा प्रियहरू, मुक्ति पाउनुको लागि के तपाईँ र मैले यसै गरेर हामी मुक्ति पाउँछौं? धेरै जस्तो संसारको मानिसहरू यही संसारमै अल्झिरहेको छ। कसरी मुक्ति पाउँछ, कहाँ पाउँछ, कुन जग्गामा पाउँछ भन्ने विषयमा तिनीहरूलाई थाहा छैन। अनि तिनीहरूलाई थाहा छैन प्रियहरू। धेरै जस्तो मानिसहरू मुक्तिलाई प्राप्त गर्नुको लागि, शान्तिलाई प्राप्त गर्नुको लागि, आनन्दलाई प्राप्त गर्नुको लागि, उमङ्गलाई प्राप्त गर्नुको लागि, भरिपुरीलाई प्राप्त गर्नुको लागि पुरा संसारमा अलग अलग कन्ट्रीमा भ्रमण गरेको हामी पाउँछौं। वैसे त हेरौं भने प्रियहरू, बाइबल धर्मशास्त्रले स्पष्ट गरी बताउँदछ, मुक्ति पाउनु एउटा मात्रै मार्ग छ, उहाँ चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। फेरि पनि मानिसहरूलाई आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो धार्मिकता, आफ्नो योग्यता, आफ्नो सबै कुराले त्यो परमेश्वरको मुक्तिलाई, त्यो परमेश्वरको कृपालाई, उहाँको अनुग्रहलाई पाउनुको लागि प्रयास गरेको हामी पाउँछौं। कि वास्तवमा तपाईँ र मेरो धर्म र कर्म, तपाईँ र मेरो रीति र तिथि र तपाईँ र मेरो पवित्रता आफैलाई एकदमै शुद्ध र पवित्र बनाएर आफ्नै योग्यताले, आफ्नै प्रयासले त्यो पूर्ण रीति तिथि मानेर त्यो मुक्तिलाई प्राप्त गर्न सक्छौं र? प्रियहरू, बाइबल धर्मशास्त्रले स्पष्ट गरी बताउँदछ, केवल मुक्ति पाउनुको लागि, शान्ति पाउनुको लागि, अनन्त जीवन पाउनुको लागि, सबै कुरादेखि छुटकारा पाउनुको लागि केवल एउटा मात्रै नाम छ, त्यो स्वर्गदेखि पृथ्वीमा एउटै मात्र छ, येशूको नाम। हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा हो। प्रियहरू, म तपाईलाई यस विषयमा तपाईलाई दोहोर्याउन चाहन्छु। नयाँ करारको पुस्तक पवित्र धर्मशास्त्र बाइबल प्रेरितको पुस्तकमा तपाईलाई दोहोर्याउन चाहन्छु। यहाँ जब पावलस र सिलासलाई त्यो फिलिपीमा जेलखानमा कारागारमा हाल्दाखेरि त्यहाँको हवालदार यानि थानेदारले, उहाँको सिपाहीले, त्यो ठुलो क्याप्टनले भन्दछ, जब एकदम हट्टापट्टा गरेर जब प्रेरित पाउलुस र सिलासलाई जेलमा राख्दा एकदम ठुलो भुचालो आएको हुन्छ। अनि त्यतिखेर त्यो जेलदारलाई तब भुचालो आउँदा सबै जेलको ढोकाहरू भटङ भुटुङ भएको कारणले त्यसको सोचाइमा त्यसले के सोच्यो भन्दा, अब मेरो नोकरी खतम, अब मेरो जीवन पनि अब समाप्त गर्नुपर्छ, अब म यहाँ बाँचेको भन्दा म नबाँचेकै जाति भनेर चाहिँ त्यो सुबेदारले, त्यो थानेदारले एकदमै आफ्नो तलवारलाई ठुटे भनेको हामी पाउँछौँ अनि आफ्नो घाँटीमा लगाएको छ। अनि सिलास र पाउलुस त्यहाँ भागेको छैन। अनि तुरन्त त्यो दुईजना पाउलुस र सिलासले त्यो उसलाई हाकिमलाई त्यो परमेश्वरको सेवकहरूले भन्यो कि तपाईले आफैलाई घात नगर्नुहोस्, हामी यहीँ छौँ, तपाईले दुखी नहुनुहोस्, हामी यहीँ छौँ भनेर चाहिँ पाउलुस र सिलासले भनेको छ। अनि त्यो जेलदार ख्रिस्ट येशूलाई नचिनेको व्यक्ति जस्तै आजभोलि संसारमा छ त्यस्तो मानिस थियो। अनि त्यो कामदै पाउल र सिलासको अगाडि घोप्टो पारे भनेर हामी 16 अध्यायको 29 पाठमा पाउँछौँ। किनभने त्यो डरले र सिलास र पाउलुसको अगाडि घोप्टो पारे भनेर पाउँछौँ। अनि आखिरमा त्यो के भन्यो, तिनीहरूलाई बाहिर ल्याएर उसले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईका परिवारले। प्रियहरू, यहाँ सिलास र पाउलुसले त्यो जेलदारलाई भन्दछ कि तपाई आफैलाई घात नगर्नुहोस् भन्नुभयो। अनि त्यो जेलदारले सिलास र पाउलुसलाई भने, अब मैले उद्धार अनि मुक्ति पाउनुको लागि के गर्नुपर्छ? अनि सिलास र पाउलुसले प्रियहरू यो भनेन कि पुरानो करारलाई पालन गर्नु, पुरानो व्यवस्थालाई, मोसाको व्यवस्थालाई पालन गर्नु र तपाईले मन्दिरमा जानु, तपाई समुद्रमा वा नदीमा डुब्नुहोस्, वा तपाई कुनै मक्का मदिनामा जानुहोस्, वा तपाई कुनै कन्याकुमारी जानुहोस्, या तपाई मन्दिरको टापुमा गएर 250 किलो लड्डुको प्रसाद चढाउनुहोस् भनेन येशू त्यो प्रेरित पाउलुसले। उहाँले के भन्नुभयो भन्दा प्रेरित पाउलुसले भन्यो कि तपाईले केवल येशूलाई विश्वास गर्नुहोस्, तपाईले केवल येशूलाई विश्वास गर्नुहोस्, तब मात्र तपाईले उद्धार पाउनुहुनेछ। तपाईले अनि तपाईको परिवारले, सारा घरानाले उद्धार पाउनेछ भनेर यहाँ प्रेरित पाउलुसले भनेको छ। यसै गरी प्रियहरू, अब तपाई र मैले आफ्नै कोसिसमा, आफ्नै प्रयासमा त्यो रीतिलाई तिथिलाई मानेर हामी त्यो प्रभुको उद्धार मुक्तिलाई प्राप्त गर्न प्रयास गरेका छौँ भने यो तपाई र मेरो सरासर गलत हो प्रियहरू।
किनकि बाइबलले भनेछ कुनै धर्म र कर्मले तपाईले हामीले मुक्ति पाउन सक्दैन, उद्धार पाउन सक्दैन। केवल येशू नाम मात्र पृथ्वीदेखि स्वर्ग र पृथ्वीमा एउटा मात्रै नाम छ, येशू ख्रीष्ट। यसकारण प्रियहरू, आजभोलि पनि धेरै मानिसहरू क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू पनि त्यही पुरानो नियम र कानुनलाई, त्यो व्यवस्थालाई मान्ने प्रयास र कोसिस गरेर मानिसहरू भौतिरहेको हामी पाउँछौँ। जति सम्झाउँदा पनि, जति बुझाउँदा पनि तिनीहरूले मान्नै होइन। तिनीहरूले कतिपय तपाईले सम्झाउनुहोस् या मैले सम्झाउनुहोस्, धेरै जस्तो मानिसहरूलाई सम्झाए पनि त्यहीका त्यही हुन्छ। प्रियहरू, म तपाईलाई भन्न चाहन्छु, विगतको दिनमा मसँग एउटा बहिनीले प्रश्नमा यसरी जिज्ञासामा कुरा भयो आपसमा, अनि मलाई त्यो बहिनीले भन्नुहुन्छ कि तपाईले प्रास्थानको पुस्तक र लेबीको पुस्तक अनि यो 5 पुस्तक पढ्नुहोस्, तपाईले थाहा पाउनुहुन्छ कसरी हामी आज्ञा पालन गर्नुपर्छ। अनि हामी आज्ञा पालन गरेनौँ भने तपाई र मेरो स्वर्गीय पिता चाहिँ रिसाउनुहुन्छ भनेर चाहिँ मलाई भन्नुभयो। मैले भने मैले यो सबै कुरालाई म मान्छु येशूमा भएर, म आफ्नो योग्यतामा होइन, आफ्नो बलमा होइन, आफ्नो शक्तिमा होइन, म केवल येशूमा भएर मान्छु। किनकि मेरो ख्रिस्ट येशू दाजुले पूरा गरिसक्नु भएकोलाई कारण मैले यो सबै कुरा मैले मान्दैन। प्रियहरू, यसकारण तपाईँ र मैले यस कुरालाई विशेष गरी ध्यान दिउँ। अब तपाईँ र मेरो मुक्ति, शान्ति, अनन्त जीवन, यो सबै कुरादेखि मुक्त पाउनुको लागि तपाईँ र मैले त्यो व्यवस्थाको नियम र कानुन मान्नु पर्दैन, धर्म र कर्म गर्नु पर्दैन, केवल येशूमाथि विश्वास गर्नुपर्छ। किनभने तपाईको साथमा येशूले व्यवस्था मानिसक्नु भएको छ। तपाईँ र मेरो निम्ति उहाँले टाकटुक क्यालभरी क्रुसमा पूरा गरिसक्नु भएको छ। अब तपाईँ केवल धन्यवाद दिई जीवन बिताउनु पर्दछ। अनि तपाईलाई विश्वास छैन भने प्रियहरू, म तपाईलाई एउटा प्रुफ गरेर देखाउन चाहन्छु। यदि मोशाले नै नबनेको भए म भन्थेन तपाईलाई। मोशाले नै पुरानो करारको पुस्तकमा राजीनामा दिएको छ कि अबदेखि म होइन, अब उपरान्त म पछि आउने परमेश्वरले तिमीहरूकै जातिबाट एउटा दाजुभाइबाट एउटा अगमवक्ता निकाल्नुहुनेछ भनेर मोशाले आफैले राजीनामा दिएको हामी पाउँछौँ प्रियहरू। यसै कारण म तपाईँलाई बताउँछु, म आफूले बनाएर भनेको होइन, किनकि येशू ख्रीष्ट नै मुक्तिदाता, येशू ख्रीष्ट नै जीवनदाता, येशू ख्रीष्ट नै शान्तिदाता, येशू ख्रीष्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ र मेरो उद्धारकर्ता मोशा होइन प्रियहरू। प्रियहरू, आउनुहोस् म तपाईँलाई एउटा वचनदेखि तपाईँलाई प्रुफ गरेर देखाउन चाहन्छु। तपाईँहरूले अन्यथा नलिनुहोला। हामी हेर्नेछौँ प्रेरितको पुस्तक 3 अध्यायको 22 देखि 23 सम्म हामी पढौँ। यहाँ के भन्दो रहेछ? यहाँ मोशाले भनेको थियो भन्दछ, किनकि यो व्यवस्थाको 18 अध्यायको 15 देखि हामी 18 सम्म, हामी व्यवस्थाको 18 देखि 15 देखि 18 सम्म हामी पढ्यौँ भने यहाँ पाउँछौँ पुरानो करारको पुस्तकमा। अनि यो कुरालाई हामी कहाँ पाउँछौँ भन्दाखेरि प्रेरितको पुस्तकमा पनि हामी पाउँछौँ। प्यारो, यहाँ यस प्रकारले पाउँदछ, प्रेरितको पुस्तक 3 अध्यायको 22 पददेखि 23 पदसम्म। यहाँ यस प्रकार भन्दछ, मोशाले भनेको थियो, परमप्रभु परमेश्वरले मलाई खडा गर्नु भए झैँ तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूको निमित्त खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुन्छ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। हेर्नुहोस् प्रिय, अब तपाईँ भन्नुहोस्, हजुर म आफैले भनेको होइन, यहाँ धर्मशास्त्र बाइबलले क्लियरली बताउँदछ। मोसाले भनेको कि तिमीहरूको दाजुभाइका माझबाट एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, उहाँले तिमीलाई जे जे भन्नुहुन्छ ती ती कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जाति जति हरेक प्राणी मानिसहरूको बीचबाट नष्ट हुनेछ। हजुर, साँच्चै नै तपाईँ र मलाई पनि अब पुरानो करारको नियम र कानुन त्यो लोलाई हामी मान्नु आवश्यकता छैन। हामी आदर गरौँ। किनभने किन आदर गरौँ? किनकि येशूले मानिसक्नु भएको छ। येशूले मानिसक्नु भएको कारणले तपाईँ र मैले त्यसलाई आदर गर्नुपर्छ। मान्नु होइन, आदर गर्नुहुन्छ। पालन गर्नु होइन, आदर गर्नुपर्छ। केवल आदर। जस्तै तपाईँ र मेरो देशमा नेपालमा पुरानो संविधानबाट नयाँ संविधान चेन्ज हुन्छ, त्यतिखेर हाम्रो देशमा या कुनै देशमा पनि प्रधानमन्त्रीहरू, यो मन्त्रीहरू जब चेन्जिङ हुन्छ, त्यतिखेर त्यो पुरानो मन्त्रीज्यूलाई, यो प्रधानमन्त्रीज्यूलाई हामी संविधान चेन्ज भयो भनेर उहाँलाई हामी तिरस्कार गर्छौँ त? कटपी पनि गर्दैन प्रियहरू। हामी उहाँलाई जो पुरानो विधान त्यो संविधानमा त्यो आदर, भक्ति र महिमा हामी त्यो पुरानो प्रधानमन्त्रीज्यूलाई हामी दिन्छौँ, हैन? त्यसै गरी हामी दिन्छौँ व्यवस्थालाई, उहाँको वचनलाई, पवित्र वचनलाई, तर हामी पालन गर्दैनौँ, किनकि येशू ख्रीष्टले पुरा गरिसक्नु भएको छ। त्यसकारण प्रियहरू, तपाईँ र म अब पुरानो विगतको कुरालाई लिएर बोकेर नहिँडौँ, किनकि त्यो एक उदाहरणमा त्यो एउटा छाया जस्तो मात्रै हो, वास्तविक रूप येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू। यसकारण प्रियहरू, म तपाईँलाई आज यही वचनदेखि उद्धार बताउन चाहन्छु कि तपाईँ र म उद्धार र मुक्ति पाउनुको लागि, शान्ति पाउनुको लागि, सफलता पाउनुको लागि, समृद्धि पाउनुको लागि, शान्ति पाउनुको लागि, सङ्घाय छुटकारा पाउनुको लागि मोसाको व्यवस्थालाई, मोसाको कानुनलाई मान्ने होइन, तर तपाईँ र म येशू ख्रीष्टमाथि विश्वास गरेर हामी मुक्ति र उद्धार पाउन सक्छौँ प्रिय। र तपाईँ र मैले हरेक कुरामा सफलता पाउन सक्छौँ केवल येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद होस्। यो वचनको द्वारा हामी सबैलाई परमेश्वरले प्रशस्तमा आशिष र अनुग्रह दिउन्। यो वचनलाई नराख्न चाहन्छु। यो वचनद्वारा बिदा चाहन्छु। सबैलाई जय मसीह।